उहाँहरूले हामीसँग कुरा गर्दाखेरि छानबिन अध्ययन गम्भीर ढङ्गले होस् भन्ने नै हाम्रो मूल अभिप्राय हो भन्ने कुरा उहाँहरूले बराबर हामीसँग भन्ने गरेको कुरा यही हो। मेरो विचारमा उहाँहरूलाई त्यो भनेको कुराले मात्र नपुग्या हो भने त्यो बनिसक्यो भने उहाँहरूले मान्नुहुन्छ होला। सरकारले आफ्नो प्रतिबद्धता अनुसार त्यो काम गरेन भने फेरि हामीलाई सडकमा, अब सदनमा आवाज उठाउने, सडकमा आवाज उठाउने सुविधा त हामीलाई छँदैछ। त्यो अहिलेको यो जे परिस्थिति निर्माण भएको छ, कृषि क्षेत्र यतिको जति प्राथमिकतामा परेको छ, अझै यो अपेक्षित र आवश्यकीय मात्रामा पुगेको छैन। मैले अघि पनि यो कुरा भनेको थिएँ, तर जे जति भएको छ यो माओवादी कै प्रयास र पहलको परिणाम हो भन्दा अतिशयोक्ति हुने छैन। किनकि म कहाँबाट यसलाई सुरु गरौँ भने चाहे जमिनको पुनर्वितरण र व्यवस्थापनको दृष्टिले माओवादीले जुन गम्भीरताका साथै एजेन्डा उठाइराखेको छ, चाहे माओवादीको नेतृत्वको पहिलो सरकार जो प्रचण्ड हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा बनेको पहिलो सरकार थियो, साना किसानहरूको 30,000सम्म कृषि ऋणको मिना गर्ने विषयमा लिएका निर्णयहरू हुन्। यो किसानका एजेन्डाहरूलाई, किसानका समस्याहरूलाई यो तहमा मुखरित गर्ने काम माओवादीले गर्दै आइराखेको छ। यो उठाएका छैनौँ भन्ने होइन, हामी उठाउँदै आइराखेका छौँ। अलिअलि सुधार पनि भइराखेको छ, तर त्यो अपेक्षित र आवश्यकीय मात्रामा पुरा भएको छैन। म फेरि पनि दोहोऱ्याएर भन्छु, हामी यसलाई निरन्तर उठाउँछौँ र यो हाम्रो प्राथमिकताको विषय नै हो। अब जहाँसम्म अब सरकारको कुरा छ, अहिले सरकारले त्यो बाटो हिँडिराखेको छैन। सरकारको हिँड्ने बाटो किसानलाई केन्द्रमा राखेर होइन, किसानका हितलाई केन्द्रमा राखेर होइन, अब अरू अरू अलि स्वार्थ समूह जसलाई हामी बिचौलिया पनि भन्ने गरिराखेका छौँ, अलि चर्चा बढी त्यो हुने गरिराखेको छ, स्वार्थ समूह र बिचौलियाको हितलाई केन्द्रमा राखेर नै त्यो गरिराखेको छ। तपाईँ चाहे अन्य पूर्वाधार निर्माणका क्षेत्रका कुरा गर्नुहोस्, चाहे कृषि क्षेत्रको कुरा गर्नुहोस्, यो सबै क्षेत्रमा हामी सरकारको प्राथमिकता पिँधमा बसेका जनता र नागरिकको हित होइन, अलिकै स्वार्थ समूहहरूको हितलाई केन्द्रमा राखेर काम गरिराखेको छ भन्ने हाम्रो बुझाइ छ र त्यसको प्रतिवाद हामी लगातार गर्दै आइराखेका छौँ। यो विषयमा मैले यति नै भनौँ। अब समग्रमा अहिले बजेटमा छलफल पनि भइराखेको छ। समस्याहरू सुशासन लगायतका अन्य विषयहरूमा समस्याहरू थिए। यो बजेटको हामीले संवैधानिक व्यवस्था 15 गते नै प्रस्तुत गर्नुपर्ने, जेठ 15 गते प्रस्तुत गर्नुपर्ने, असार महिनाभित्रमा यसलाई चाहिँ एउटा प्रक्रियाभित्र लैजानुपर्ने परिस्थितिको कारणले हामी अन्य राष्ट्रिय सरोकारका कतिपय विषयमा केही लचिलो पनि भएका छौँ। तथापि हामीले अहिले भिजिट भिसा, त्यसपछि गएर अध्यागमन लगायतका विषयसँग सम्बन्धित जे कुराहरू संसदमा बाहिर सार्वजनिक रूपमा उठिराखेका छन् ती विषयहरूलाई लिएर पनि हामीले सदनमा केही दिन आवाज उठायौँ। तर सरकारले हामीले आवाज उठाएर सरकारले संसद चाहिँ अवरुद्ध भइराख्दाखेरि त झन् आनन्दको महसुस गरे जस्तो, झन् सजिलो महसुस गरे जस्तो हामीलाई फिल पनि हुँदै गयो। र त्यो परिस्थितिमा हामीले दबाब एकातिर बढाउँदै गएपछि सरकार त्यसको अध्ययन र छानबिनको लागि तयार भयो। 30 दिनभित्र छानबिन समिति गठन गर्ने एउटा प्रतिबद्धता सरकारले गर्यो, एउटा अवस्था थियो। दोस्रो कुरा, अब सरकारले 30 दिनभित्र छानबिन र अध्ययन र छानबिनको उच्चस्तरीय समिति गठन गर्ने प्रतिबद्धता गरेको स्थिति, त्यो एउटा अन्डरस्ट्यान्डिङ भएको, सहमति भएको अवस्था। र अर्कोतर्फ हामीले सदनबाट शिक्षा विधेयक, नागरिकता सम्बन्धी विधेयक, हामीले त्यसपछि गएर निजामती सेवा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण जनसरकारका विषयहरूमा पनि छलफल गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरेर हामीले एउटा सहमति गऱ्यौँ। त्यो सहमति अनुसार अब हामी उच्चस्तरीय अब एउटा अध्ययन र छानबिनको लागि एक समिति निर्माण छिट्टै गर्ने, त्यसको लागि अब 30 दिन पनि पर्खनु पर्दैन, केही दिनभित्रमा नै हामी त्यो छानबिन समिति गठन गर्ने प्रक्रिया तर्फ नै केन्द्रित भइराखेका छौँ। त्यसबारेमा हाम्रा छलफलहरू भइ पनि राखेका छन्। हामीलाई विश्वास छ यो दुई बुँदे केही पनि थिएन, यो केवल फेस सेभिङको लागि थियो भन्नेहरूलाई त्यो छानबिन समिति गठन भएर जब काम सुरु हुनेछ त्यसले उपयुक्त जवाफ दिने नै छ। र यसकारण म फेरि यस सन्दर्भमा यति मात्र भन्न चाहेँ, हामीले संसदबाट गर्नुपर्ने अत्यावश्यकीय जे कामहरू छन् तत्काल शिक्षा विधेयक सरकारले शिक्षकहरूसँग, लाखौँ शिक्षकहरूसँग एउटा प्रतिबद्धता जाहेर गरेको छ, असार 15 गतेभित्र हामी शिक्षा विधेयक ल्याउँछौँ भनेर, पारित गर्छौँ भनेर। हामीलाई देखाएर सरकार त्यहाँबाट पन्छिन कोसिस गरिराखेको थियो, हामीले त्यो बाटो चाहिँ बन्द गरिदिएका छौँ, पन्छिएर भाग्ने बाटो बन्द गरिदिएका छौँ। अनि त्यो बाटो बन्द गरिदिएका छौँ।
अब यतापट्टि छानबिन समिति तत्काल बनेर यसको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढ्नेछ। अर्कोतिर संसदबाट जनसरकारका जो विषयवस्तुहरू छन् संसदमा पर्याप्त त्यो विषयमा छलफलको वातावरण बन्नेछ। त त्यसकारण अहिले हामीले चाहे त्यो सुशासनको सन्दर्भमा होस्, चाहे किसानहरू लगायत पीडमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायकोलाई थप अधिकार सम्पन्न बनाउने र उनीहरूको जीवनमा परिवर्तन ल्याउनको लागि माओवादीले जुन एउटा थप सङ्कल्प गरेको छ, थप प्रतिबद्धता जाहेर गरेको छ, यो हाम्रो सङ्कल्प र प्रतिबद्धतालाई अझ हामी दृढतापूर्वक अगाडि बढाइराखेका छौँ, बढाउँछौँ।
मान्यज्यू, तपाईँ चाहिँ एकदम महत्त्वपूर्ण लिडर हुनुहुन्छ, नेतृत्व आज यहाँ आउनुभएको छ। माओवादी मात्र होइन, माओवादीका बाहिरका नेता कार्यकर्ता सबैले माओवादी फस्यो, माओवादीले आफ्नो व्यक्तिगत स्वार्थका निम्ति सम्झौता गर्यो भनेर स्वयं माओवादी नेता कार्यकर्ताबाट पनि विरोध भइरहेछ। यसको लागि तपाईँहरूको मुख्य नेतृत्व र तपाईँहरूले चित्त बुझ्दो जवाफ दिनुभएको छैन। तपाईँले अघि पनि अमूर्त जवाफ दिनुभएको छ कि हामीले पछि भएपछि थाहा हुन्छ भन्ने जवाफ दिनुभएको छ।
होइन, के हो तथ्य मैले यति भने त कैयन हजार तर्कहरूभन्दा केही तथ्यहरू, केही एक्सनहरू अझ बढी महत्त्वपूर्ण हुन्छन्।
यसको लागि गतिलो नजिर दिनु पर्यो।
जब उच्चस्तरीय अध्ययन छानबिन समिति निर्माण भएर काम अगाडि बढ्नेछ, यी सबै तर्कहरू भन्दा त्यो बलवान पहलकदमी हुन्छ। त त्यसकारणले हाम्रो कुरा के हो भने माओवादी सुशासनको एजेन्डाबाट कहीँ पनि पछि हट्दैन, हटेको छैन। माओवादीले यहाँ पछाडि परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको लाई थप अधिकार सम्पन्न बनाउने, उनीहरूको जीवन अवस्थामा परिवर्तन ल्याउने जे थप सङ्कल्प भनेको छु मैले, थप सङ्कल्प र प्रतिबद्धता जे जाहेर गरेको छ त्यसलाई कमजोर हुन दिँदैन। यति कुरामा तपाईँहरू स्पष्ट भए हुन्छ, हामी ढुक्क छौँ। र अस्ति जे दुई बुँदे सहमति भएको छ त्यो दुई बुँदे सहमति पनि उच्च दुईटा उदय प्रयोजनको लागि, दुईटा प्रयोजनमा त्यो दुई बुँदे सहमतिको अर्थ छ। एउटा तत्काल उच्चस्तरीय छान भन्नलाई 30 दिनभित्रको कुरा छ, त्यहाँ अन्डरस्टुड कुरा चाहिँ 30 दिनभित्र भनेको छ, तर हामी 30 दिन लगाउनेवाला पनि छैनौँ, त्यसलाई 30 दिन लगाउनेवाला छैनौँ। केही दिनभित्रमा त्यो उच्चस्तरीय अध्ययन र छानबिन समितिबाट काम अगाडि बढ्नेछ, नम्बर 1 कुरा। दोस्रो कुरा, सरकार यो हामीलाई देखाएर संसद अवरुद्ध भएको छ भन्ने बहाना बनाएर चाहे त्यो शिक्षा विधेयकको कुरा होस्, चाहे निजामती सेवा विधेयकका कुराहरू हुन्, चाहे नागरिकता सम्बन्धी विधेयकका कुराहरू हुन्, चाहे यस्तै अन्य जनसरकारका विषयहरूको छलफलबाट त्यसलाई टुङ्गोमा पुर्याउने कुराबाट जो पन्छिन खोजिराखेको छ, त्यहाँ हामीले सरकारलाई त्यो बहाना बनाएर पन्छिन नपाउने परिस्थिति निर्माण गर्ने पनि हाम्रो त्यो दुई बुँदे सहमतिको मकसद थियो।
जस्तो
यो दुवै दृष्टिले हेर्दाखेरि यो महत्त्वपूर्ण छ। यसले माओवादीको सुशासन र जनतालाई अधिकार सम्पन्न बनाउने यो अभियानलाई थप बल पुर्याउनेछ भन्ने हाम्रो विश्वास छ। त्यसलाई यसले थप सुदृढ गर्छ भन्ने हाम्रो विश्वास छ। यो कुरो व्यवहारता हामी प्रमाणित गर्छौँ।
अब अन्तिममा जस्तो विपक्षी मोर्चामै रहेको रासोपाले विभिन्न शैलीमा विरोध गर्दै आएको छ, सदन बैठक अवरुद्ध पार्दै आएको छ। आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम थियो, त्यो पनि अवरोध गरेको छ र बैठक नै बहिष्कार गरेको छ। रासोपाको यो भूमिकाप्रति चाहिँ के भन्नुहुन्छ?
नै अब यदि उहाँहरूले हामीसँग कुरा गर्दाखेरि छानबिन अध्ययन गम्भीर ढङ्गले होस् भन्ने नै हाम्रो मूल अभिप्राय हो भन्ने कुरा उहाँहरूले बराबर हामीसँग भन्ने गरेको कुरा यही हो। तर अध्ययन छानबिन गर्ने कुरा सरकारले पनि प्रतिबद्धता जाहेर गरिसकेको छ। सरकारले त 30 दिन भनेको छ, हाम्रो त्यति बेला 30 दिनभित्र भन्ने थियो, 30 दिन भनेको 30 दिन पुर्याउनु पर्छ भन्ने होइन। त्यो बेला गृहमन्त्रीजीले संसदबाट 30 दिनभित्र यो अध्ययन अगाडि बढाइन्छ भन्ने कुरा त्यो हामीसँगको सहमतिमै भनेको कुरा हो, त्यो छलफलमै भनेको, छलफलबाटै भनेको कुरा हो त्यो। तर हामी अब गृहमन्त्रीजी लगायत सरकारका अन्य जिम्मेवार अधिकारीहरूसँग पनि हामी कुरा गरिराखेका छौँ। अब त्यो 30 दिन लगाउनु जरुरी छैन, केही दिनभित्रमा नै त्यो काम अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी गरिराखेका छौँ। मेरो विचारमा उहाँहरूलाई त्यो भनेको कुराले मात्र नपुग्या हो भने त्यो बनिसक्यो भने उहाँहरूले मान्नुहुन्छ होला। अहिले यही भनौँ, हामीले चाहिँ यता संसद पनि खोल्नुपर्ने र सरकारले प्रतिबद्धता पनि गरेको स्थितिमा हामीले केही सर्टेन टाइम दिएका हौँ। उहाँहरू त्यो टाइम दिन तयार नभएको होला कि हामीले त्यो यो टाइम नदिँदा यतापट्टिका यिनी विधेयकहरूको छलफल रोकिने स्थिति देख्यौँ। सरकारले प्रतिबद्धता गरेको अवस्थामा यदि यो विधेयकहरू पनि छलफल गर्दै गरौँ, सरकारले आफ्नो प्रतिबद्धता अनुसार त्यो काम गरेन भने फेरि हामीलाई सडकमा अब सदनमा आवाज उठाउने, सडकमा आवाज उठाउने सुविधा त हामीलाई छँदैछ, त्योबाट त कसैले रोक्न सक्दैन। सरकार त्यो प्रतिबद्धताबाट पछि हट्यो भने त हामी फेरि सशक्त ढङ्गले प्रस्तुत भइहाल्छौँ भन्ने हाम्रो बुझाइ त्यति बेला पनि थियो। तर यहाँसम्म आइपुग्दाखेरि प्रतिबद्धता अनुरूप सरकार त्यो अध्ययन तथा छानबिनको प्रक्रियालाई 30 दिन नलगाइकन अगाडि नै अगाडि बढाउन तयार हुने जस्तो हामी स्थिति देखिराखेका छौँ। त्यसो भयो भने यी सबै भ्रमहरू निवारण हुन्छन्। धन्यवाद।